मर्निङ फ्रम दमक साथीहरू, यो चाहिँ ढकाल चोक। म चाहिँ बहिनीहरूकोतिर गएको कि मेरो एभोकाडो सब पाकेर यस्तो बिजोक भएछ। अनि बिजोक त के भन्नु, पाकिगएको छ। त्यसलाई चाहिँ बट्टामा लगाएर लाने। खेर जान्छ माथि त 450 रुपियाँ केजी भन्छ। भयो भने बहिनीकोदेखि बट्टाहरू लिएर मैले दिदीकोमा एउटा मात्र बट्टा खाली रहेछ, सबै अरू के के लगाएको रहेछ कि उसकोमा पनि छैन भन्दैछ। त्यहाँ थपक्क उ गर्ने भनेको थिएँ, भन्न चाहिँ हेरौँ थियो भने ल्याउँछु, होइन भने चाहिँ अलि कुनै फ्यात्त हुने चाहिँ बट्टामा लगाएर अनि चाहिँ फ्यात्त भए पनि म त खान्छु दाना फालेर हुन त, तर बट्टामा सजिलो भन्ने। म चाहिँ फर्केको साथीहरू। ए मैले चाहिँ दुइटा भेटेँ। यो मेरो लुङ्गी चाहिँ मलाई बाबाले उता युकेदेखि ल्याइदिनु भएको थियो, मैले यसले खुटाएको थिएँ कि खुटाउनु लगाएको थिएँ 50 रुपियाँ अरे। अनि यो दुइटा बट्टा आइस पप र योको बट्टा चाहिँ 20 रुपियाँ गोटा। कस्तो सस्तो हो आमामा, हाम्रोमा यो माथि कम्तीमा 50 60 100 भन्छ। लु हामी चाहिँ माम खाएर यहाँ यस्तो छ, छिटो आउनु बेबी। त्यो प्लान्टहरू छुनु हुँदैन, सरासरी यता देखाउनु, बाटो हेर्नु है।
साथीहरू अहिले चाहिँ मेरो बुढा चाहिँ गाडी धुन जानुभएको छ, सबै बमिट गरेको थियो त्यो गुमा सबै तान्ने भरि पनि रहेछ, अनि धुन लानु पर्यो, अन्तिम धुन्छु भनेर जानुभएको छ, किनकि अब फर्किने बेला पनि आयो। एलेक्स म चाहिँ भोलि पहाड जान्छौँ, त्यही भएर सपिङहरू गर्नुपर्ने छ नि त। अब त जाडो एकदमै जाडो आयो हाम्रो पहाडतिर त, अनि त्यही भएर अलि बाक्लो बाक्लो लुगाहरू किन्नुपर्ने छ हो, बाक्लो बाक्लो लुगाहरू किनेर लानुपर्ने छ। अनि मेरो छोरा सुतिरहेको छ, बाउ छोराले छोडिराख्नुपर्ने छ। यो बाउ छोरासँग हिँड्यो भने यति ल्याङ गर्छ, न सञ्चरले सामान किन्न पाउँछ न हेर्न पाउँछ, त्यही भएर यहाँ सुताइराखेर। तर बहिनी चाहिँ जाने भन्दै थियो, दिदी जानुहुन्छ जानुहुन्न सोध्नु पर्ने छ, अब नुहाउनु पर्यो म चाहिँ।
साथीहरू एलेक्स सुताएर अब चाहिँ हिँडेको हामी बहिनीकोतिर, बहिनी पनि जान्छ हामी सँगै। यहाँ
आँखाले भुल माया मनले बोले त कसले दोष
भोइस अफ नेपालमा जाने हो।
बनैमा गीतैको माया
कस्तो राम्रो देखिँदैछ।
राखे।
त्यतिकै परेला मिलाउँदै गरेको।
मेरो त अस्ति उ गरेको
कहाँदेखि जम्पसुट आयो यार? मैले हिजो अस्ति कति राम्रो देखेको थिएँ र सोधेको कि
कहाँ कति भन्यो,
के को भन्नु सकिएको छ अरे कहाँ भन्नु।
केमा सोधेको?
अघि लुगा लाएर बस्छु।
छिटो लुगा लाउनु न, अब जानुपर्छ, ढिलो भइहाल्छ।
नेल कट्छ दिएन बरु, म नेल चाहिँ काटिहाल्छु। यहीँ
ऊ दाजु त यस्तो पो गर्छ त,
खै छैन यहाँ नेलकटी त्यसलाई खान्छ भनेको त यहीँ राख्नु।
छोरी मान्छे भन्दा पनि बेसी ल्याङकुटी गरिबस्छ। यो अनुहार चाहिँ यस्तो हुन्छ क्या साथीहरू, कपाल यसरी खोल्यो भने चाहिँ देख्नुभयो नि यत्रो ठुलो देख्छ। अब यसलाई यस्तो गर्यो भने अलि सानो।
बढाएर जाने।
ला मेरो 50 रुपियाँ केले काटेको देखायो? ए अघि रिचार्ज लगाइदिएको होला। ल जाऊ। ला छोरा, हिजो बमिट गरेको त यहाँनिर 400 खुरुक्कन 200 पैसा निकाल नि।
यहाँ रहेछ त अनि।
खै त मेरो पर्स। साथीहरू म चाहिँ पछाडि यहाँनिर अब नभए नि यस्तो बेसी महँगो नभए पनि जुत्ता त फ्लेक्स हान्नु पर्यो नि त। अब चल्दिएको ल एकछिन भए पनि। हर्न लाउनु हौ बुढा, त्यहाँबाट ऊ आन्टी उभिरहेको छ।
आन्टी भन्दैन भैया नि भन्छ है त्यसलाई।
दिदी
दिदी तपाईँलाई उल्टै दिदी भन्छ त्यो मान्छेले नि अहिले देख्नुभयो।
मेरो पर्स कहाँ राख्ने हो?
पर्स
आज चाहिँ भमिट नगर्नु ल, आज त टाढो होइन नि त, तर
आज त गर्दिनँ, पर हिँड्दै गरेको नि।
पर भनेको कता?
पर्स आँदैन ल्याउनु मेरोमा छ।
यहीँ राखिरहेको छ भुइँमै।
ए एकछिनमा।
हामी चाहिँ आइपुग्यौँ साथीहरू फागुनन्द चोक। आज चाहिँ पछाडिमा एकदम बिन्दास छु, देख्न सक्नुहुन्छ साथीहरू। मलाई त कि क्याफेतिर गएपछि त्यो कफी मात्र खाएर आउँछु, चित्तै बुझ्दैन हौ।
गएर त ठिकै आइदियो होला नि।
बुनुलाई त फोटो मात्र खिचिदिँदा पनि पुगिजान्छ, उसलाई त भुँडी अगाडि जान्छ। मलाई चाहिँ
म त अहिले त त्यस्तो भाउजू अर्ग्यानिकतिर लागेको छु, लाग्यो फ्रुट जुस
कहिलेदेखि मैले पनि छोडिसकेको, तर
बुनु त धेरै खाइदिएन, एक कप ब्ल्याक टी र एउटा चाउमिन खाइदिन्छु, चिकन चाउमिन।
बढ्यो त भाउजू।
के भन्छ भन्छ नि दाजु,
मेरो पर्समा त लु कस्तो 10-10 रुपियाँको 60 रुपियाँ मात्रै पैसा बेच्छ त छैन पैसा। अघि झिक्नु त्यहाँ पनि भर्खर पैसा हाल्नु थियो र कति रहेछ है? 10-10 रुपियाँको 60 रुपियाँ पनि छैन, अघि दिएँ नि यता पैसा।
मेरो पैसा टुक्लुक्क अघि 3000 आएको थियो, अनि 3000मा चाहिँ 100 रुपियाँ मेरो बुढाले दिनु बाँकी छ। 100 रुपियाँ नपुगेर दिएको छैन।
त्यो बुढाबुढी भन्नु कि शत्रु भन्नु
बिजनेस। साथीहरू हामी चाहिँ आइपुग्यौँ अहिले चाहिँ दमकको पानी ट्याङ्की। हाम्रो जग्गामा कसले खेती गरेछ हौ कि गरेको छैन हौ? हाम्रो चाहिँ उयो साइड पर्छ कि
किन गर्दैन, गरिहाल्छ।
जहिले, तर जग्गामा यसरी गर्नुहुन्छ कि अर्काकै खेती धान भए पनि, ए अर्काकै जग्गा भए पनि। बिचमा राख्नु न बुढा।
अन्त ऊ तल बिचमा त राख्नु त। अरू बेला त इन्डियाको गाडी किनेर गाडी कुदाउनु चाहिँ
ऊ बेला त छोराछोरी नहुँदा त एक्लै बाइकमा सबै हिँडेको, तर अहिले त यहाँ
सिक्न
भाउजू गरम गरम गरेको
के। अब चाहिँ साथीहरू हामी चाहिँ सकेको यहाँको काम धन्दा। बा चस्मा कहाँ छ है मेरो?
यहाँ थियो नि बुनु पर्छेन।
ऊ त्यहाँ
यहाँ राखिदिए त्यति ढङ्ग बिगारको छुइनँ।
ए ए झर्छ।
ए यहाँ छ उसको झोला,
दाजु पो ढङ्ग बिनाको छ त, यसको चस्मा सबै हो।
ल्याउनु कि लाउने भाउजू?
मेरो मञ्चन लाउँछु नि हौ, छोरा नभएको बेला त हिरो नि बनेर हिँड्छु नि।
यहाँ मैले तपाईँहरूको कस्तो खिच्चा गरेको भिडियो बनाइदिएको छु।
छ्या यत्रो देखाइदिएको त देखाइदियो होला। तर
नपुगेको जस्तो गरे मात्र हो बुढाबुढी।
नपुगेको होइन, पुग्दैन नै हौ।
कति ज्याकेट लाउँदै छैन त यो केटी।
को अनि नयाँ लुगा किन्दाखेरि नयाँ लाउँदाखेरि को चाहिँ खुसी हुँदैन त नि?
मैले भाउजूलाई यहीँ त किनिदिएको लुगाहरू, तर साह्रै खपै यहाँ कममा किनिदिएको।
अनि कस्तो महँगो थियो त नि त। ओ यहाँ त्यो अझैसम्म छ हौ, पुरानो भएकै छैन हौ त्यो मैले किनेको।
मेरो जिनिसको जम्पसुट रहेछ त, मलाई चाहिँ त्यस्तो पो लाउनु मन परेको छ।
को जान्छ त फेरि दाजु त ममा होइन तिमी पनि। हामी चाहिँ अहिले ग्यारेज क्याफे छिरेको साथीहरू।
यत्रो त्यत्रो मम्मी
हिँड्न चाहिँ हिँडेको तर ढिलो भइसक्यो।
कता हो?
बन्द छ कि क्या हो?
होइन,
ए
खानेकुराको ऊ चित्रै बेगर चाहिँ हामी कहाँ बस्छौँ होइन?
सलाद, बोइल श्रिम्प, भेज, नुडल्समा के के चाउमिन खानु?
होला कि म त चाउमिन नखाने, म त भात चाउमिन खानु।
किन खाने? तपाईँ खानु भने खानु न नि, दाजुले खान्छ कि चाउमिन?
के? म चाउमिन खान्छु एउटा।
दाजुसँग मात्रै हामी एउटा खान्छौँ त्यसो भने चिकन चाउमिन एउटा।
अस्ति चाहिँ मैले कफी डेट लगेन भनेर गुनासो गरेको थिएँ। आज हेर्नु मलाई क्यामेराम्यान बनाएर यहाँ मार्नु आँटिसक्नु भयो। जतिखेर पनि चिप्क्या चिप्कै ओ भाउजूको नाटक।
त्यसले मजै आउँदैन रहेछ क्या।
साथीहरू कसै साधु भएर, तर माथि माई क्याफेमा चाहिँ यस्तो दामी थियो नि यो।
भाइ पानी दिनु न एउटा,
मिठो पनि थियो नि भाउजू। म त जे भए पनि त्यही पो
कस्तो छ यो?
वाटर पानी।
मनपर्छ। यो कम्ता नम्चो छैन अस्ति सुशान्तको बर्थडेमा। छ्या
टेस्टै उस्तै नि, तर
माथिको मिठो नि हो।
माथिको बाक्लो
यो कसरी गरेर खान्छ भन्छ होला, माथि चम्ची पनि दिन्छ। ए बाबा,
भाइ पानी दिनु न कुनै एउटा पानी, पानी नर्मल दिनु।
आइसक्रिम पनि त
अब हेर्नु न साथीहरू, यसले त आउँदैन नि त।
My cafe अरे।
मलाई मेरो छोराले मार्छ होला हौ।
यो अलिक पातलो पनि
एक्लै एक्लै अस्ति निशान दाजुलाई जस्तो एक्लै एक्लै।
होस्।
यो दाहिनेले खाइन्छ नि झनै देब्रेले
दुइटै लाउँछु नि म त। बन्द गर्न बेसी हुन्छ अब खानु।
सुरु गरेको खानु हो के अरे? त्यहाँ किन गरेको भने?
यो
म चाउमिन ट्राई गरौँ त,
यहाँको चाहिँ दामी हुन्छ।
तर चाउमिन चाहिँ अलिक ऊ कस्तो भयो
यो अलिक स्पाइसी हुन्छ कि। एकछिनको लागि मात्रै अनि जाँदैन होइन।
यो त्यो मैले धानको लगाउनु भने नि त्यो पनि एकैछिन नजर भन्छ क्या, अलिक महँगो मात्रै लाग्छ।
गइजाओस्, मलाई चाहिँदैन। खाएपछि त साँच्चै होइन भुँडी। को चाहिँ हो डम्मङ ब्युटी पार्लर। आम्मामा, तिमी त लुत्ते नै छौ हौ म भन्दा।
मेरो यो कपालमा मात्र नचाएको भए म यस्तो राम्री छु कि साथीहरू। यो कपाल
तपाईँको आफ्नै खुदको नन्दा हो भन्दै चाहिँ मेरो आफ्नै खुदको नन्दा हो, तर म चाहिँ अलिक मोटाएर यस्तो देखिँदैछु। अप्ठ्यारो छ लाउनु।
सजिलो छ कि नराम्रो भए पनि मलाई अलिक अनि त सगुनहरूले भन्दै थियो तपाईँलाई त कस्तो सुहाउँछ भन्छ नि।
फोटो त कस्तो राम्रो पाउँदो रहेछ त, तर हो कि फोटो कस्तो राम्रो आएको छ साँच्चै।
तर अचेल भाउजू त्यो खुल्ला पेन्ट लाउने बानी भएर
ए मोबाइलको कभरहरू पनि पाउँछ क्या हो।
सब पाउँछ, मालाहरू सब
हामी चाहिँ यहाँ आएको छौँ साथीहरू। लस म लस लस किन्नु आएको थाहा छैन।
दोस्रो
त्यही त गुची गुची देखिन्छ हौ। यो कस्तो छ?
यो पनि मेरो जस्तै या मेरो सेम छ।
यो तिम्रो भन्दा अलिक कलर फाल्टो हो नि त,
तर त्योभन्दा यो राम्रो देखिन्छ है
रातोले खुलाउँछ नि अलि त।
फोटोमा चाहिँ।
लु निकालिराख न यो।
सेम सेम लाउँदा केही पनि हुँदैन है हजुर, सेम सेम लाउँदा केही पनि हुँदैन।
यो त किरिङहरू रहेछ नि त। ए सक्स पो लानु पऱ्यो भन्दै थिएँ एउटा।
म पनि सेतो लानु पनि त सेतो राम्रो छ नि।
मैले तिमीलाई चाहिँ भनेको तिमीले लामो खालको लगिबस्छ न भनेको क्या।
यो हो लामो खालको कि केटाको?
त्यो त यता यता होला त। यो चाहिँ हो होइन।
छोटो मात्रै छ हौ यसो।
हामी यतिसम्म इमान्दारी छौँ, हामीले लगाएको चिम्टी इमान्दारी भन्दैन त्यसलाई भन्नु चाहिँ। अहिले फेरि फ्यास होइन, बिर्सेको हो, बिर्सेर चाहिँ लाएर आएको थियौँ। तर कहिले कहिले त टिकटकमा फ्यास लगाइदिन्छ क्या, ए चोरेर लग्यो भनेर। 100 रुपियाँ 50 रुपियाँको चोर्ने त होइन हुनु चाहिँ।
बहिनी हो कि दिदी हो भनेर होइन भाउजू?
यहाँ बसौँ सामानहरू साथीहरू। अनि मेरो बुढा चाहिँ कहाँ हरायो?
भाउजू
चाहिँ पितृ बुझाउने गरी यहाँनिर सपिङ हुँदैछ।
छैन है।
के अरे बुनु,
यो यसको पनि छैन होला नि, यसको पनि
जुत्ता चाहिँ किन हेरेको तपाईँले? किनिदिँदा
दाजु त खतरा भइहाल्यो नि।
किनिदिन्छ कि भनेर यता बसेर मान्छे
म त यहाँ मुटुले ठाउँ छोडिसकेँ, किन थाहा छ? सुतीको लानुपर्छ हौ अलि,
कलरै न।
यो यस्तो लगाउँछ, यता यस्तो पठाइदिनु त बुनु,
ल यो स्वेटर त भएन हौ, यो आधी मात्र छ त।
त्यो त राम्रो छैन।
यस्तो भनेको होइन हौ भाउजू।
टाक पुरा भएको भनेको होइन।
टाक पुरा अनि सानो पनि हौ, यो ठुलो हुन्छ।
कि यो सेतो पठाइदिनु
अब चाहिँ सामान किनेर सकेको भन्दा पनि हुन्छ।
यहाँ चाहिँ कसले देखाउने तपाईँको सामान?
के ए यहाँ पनि छ, यहाँ पनि छ।
त्यो सामान म त अब कहाँदेखि जाँदिनँ।
जे सामान किनेर सकेको। किन सिकिस्तै भइगएको, एकछिन पनि रोक्न सक्दैनौ?
सिकिस्तै भएको छुइनँ।
अब चाहिँ हामी फर्केको साथीहरू। सामान हेर्नु न।
एलेक्सले यो सोतुमा हत्तु हत्तु बनाइसक्यो होला।
त्यही मन पराउँछ नि त केटाकेटीले आउनु दिनु पकाएर।
के भन्छ त्यो पेन छ नि अरू मैले किनेको, तिनीहरू त 2800 2900 भनेको त, यो त फेरि खासै, तर कपडा त फरक हुन्छ।
तपाईँलाई अस्ति मैले 1500को पेन्ट त्यस्तै किनेको कि यहाँ चेन बिग्रेर कस्तो बिहाल भएन र भन्नुहुन्छ नि। अनि म त बरु महँगोको किन्ने एउटा किन्ने भनेर त्यहाँदेखि म
कहाँ आएको कहाँ एटिएम यहाँ झर्ने
एउटा पेन्टको यस्तो। हाम्रो दाजु भाउजूले के के हेर्दै हुनुहुन्छ त? मलाई केही गिफ्ट गर्नु न हौ। भाउजू मलाई केही रोजा भन्नुहुन्न त?
तिमी के बुढी मान्छेले रोजा भन्नु?
त्यही भएर त मेरो छोराले तपाईँको भाउजू अब तपाईँको पनि खिच्चा गर्छ आज। मेरो छोराले त्यो केही नकिनिदिनु न।
यो एउटा सन्चो चाहिँ लगिराख्नु पर्यो बुनुलाई।
सन्चो
अस्ति चलाइदिएको भन्नु भएन।
अनुहार पनि हेर्नु के भने त बेबी रक यस्तो चाहिँ
सन्चो भन्दैन त्यसलाई।
यो पेन
किन्नुपर्छ कि बुनु?
ए
पसै लगिने एउटा कि मेडिकलमा चाहिँ सस्तो हो।
अँ उस्तै हो। कुन राम्रो हौ? यो राम्रो नि डाइपर ए उता
सर भाउजू कुन राम्रो अरे यो?
जहिले किन्दाखेरि बेबी रब किन्नुपर्छ, यो ठुलो मान्छेले मात्र लाउने हो थाहा छ। ए यहाँ रहेछ ठुलो खालको
ओ हेलो, मेरो फोन आयो त लिनु त, तपाईँको यहीँ लाउनु न, लिनु त। ए ससेस
चिकन ससेज
गोर्खा दगड भनेको यहाँ पनि थियो कि हौ?
के
अस्ति रक्सीकै गोर्खा दगड खोज्दा खोज्दा
नुमाहरूलाई मात्र लगिदिनु पऱ्यो, काका काकी आएको बेला अब अन्तिम
भयो।
मेरो छोराले
साथीहरू बच्चा यहाँनिर के के हेर्दैछ, किन्ने चाहिँ होइन, हेरेको मात्रै। ओ यो खाउँ न निशान दाजु आज।
म त खाँदिनँ।
यो वाला एउटा मात्र छ कि अरू पनि छ? मैले देखेन त,
किन चाहिँ देख्नु छैन,
एउटा मात्र छ।
माग्नु न बाहिर, भरे तपाईँको माथि मार्छन्।
कफी सेक त रहेछ नि त।
त्यो त मिठो हुँदैन, यही मिठो हुन्छ। ऊ यहाँ माथि उमा पाउँछ।
कोक दुइटा लगाइदिउँ न, एउटा सुसन भान्जालाई, एउटा हामीलाई।
कसलाई त्यत्रो?
एउटा तल राख्यो, एउटा सुसन भान्जालाई। अस्ति हाम्रोमा चाहिँ मेरोमा त नल्याउने मामा भनेर भन्दै थियो। खै कहाँ छ?
किन नल्याएको त भन्छ त मेरो छोराले।
होइन यो एउटा मात्रै रहेछ भए पनि लगिदिएर बोकिदिनु जस्तो भइसक्यो। अरू
सपिङ गर्दै हुनुहुन्छ हाम्रो भाउजू चाहिँ। खै तपाईँ त लिप बस लाने भनेर नलाने?
अघि किनिसकेँ, कि त पनि लगिराख्नु हो।
लान्न, कति पनि थाम्दैन होला। हजुर हुन्छ ल, नमस्किनु।
लिप ग्लस लैजाउँ कि लिपस्टिक चाहिँ लैजाउँ हौ?
लिपस्टिक लानु तपाईँ हिजो अस्ति यस्तो लानुभएको होइन कि कस्तो भयो?
यस्तो त्यो त मैले ब्लस मात्र लगेको।
ल यो पनि कस्तो क्युट साथीहरू। साथीहरू कसम सदा म क्यामेरा पक्रिने, आज पक्रेको मर्न आँटेँ म। छोरी मलाई भागी भागी नसताउ। भाउजू मलाई एउटा डल गिफ्ट गर्नु त।
के हो बुढी मान्छेले डल गिफ्ट गर्छ कसैले?
बुढी होइन म, स्विट सोह्र।
बुढी कसैले डल गिफ्ट गर्छ?
अनि तपाईँको लागि म नन्द भइसकेपछि ऊ होइन, यो चाहिँ मैसँग जान्छु भन्छ त हौ। मेरो छोराछोरी यत्रो यहाँ उफ्रिने बेला भएको छैन हौ। अब यो त डर पो रहेछ त भाउजू। पापाले दाजु भाउजू चाहिँ यहाँ बिल पे गर्दै हुनुहुन्छ साथीहरू।
कहाँ पुऱ्यायो हाम्रो सामान? मेरो पर्स कहाँ छ?
पर्स त्यही सामान भएकोमै लगाएको होइन अघि। तेरो ध्यान कि दर हे। पानीको बोतलहरू राम्रो रहेछ,
फेरि एउटा सक्स पनि त लैजाउँ होला हौ।
लानु लानु।
भोलि हिँड्दाखेरि लाउने के बाटोमा ठ्याक्कै।
मान्छे मेरो त सपिङ केही छैन भनेर त निकालेको निकालेकै निकालेको निकालेकै।
मलाई कसैले फुल्छ
ल अब एउटा बोयफ्रेन्ड खोज्नु, टक्क बोयफ्रेन्ड ल्याउनु।
त्यस्तो हो भने अहिले फल्ला मलाई किन? मैले इच्छा नगरेको मात्र,
आफ्नो बेइज्जत आफै नगरौँ न।
मैले इच्छा नगरेको मात्र हो। मैले इच्छा गरेँ भने अहिले यहाँ अहिले गाडी लिएर आउँछ।
हो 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 हो। किनेर अहिले मेकअप गर्छ, मेनिसा राई आङदेम्बेक गर्छ।
राई मान्छे
आङदेमेकोमा बसेर राई मात्र भन्दा पत्याए त कुत्ता। साथीहरू मेरो छोरा त आँसु झारे झारै छ अरे।
तिमीलाई एकछिन नदेखेर होला नि।
नदेखोस् है नदेखोस्, म त
अरू त के लानु, म त जे देखेँ त्यही लानु मनपर्छ।
जे देखेँ त्यही लानु मन पर्यो, मलाई पनि लानु मन परिरहेछ होला।
चिया सिट म लाँदिनँ अहिले, रवितिर पनि पाउँछ अहिले त।
एक कोरी म एक कोरी।
खाने कफी हेर्ने जेलीहरू के
कहाँ छ? त्यस्तो दिनु हुँदैन हौ। ऊ यस्तो किन्नु न, अस्ति सुसनले लगेको जस्तो। एलेक्सले खाँदैन दिमाग बढाउने।
कस्तो?
ए नि हौ, तपाईँको छोराको दिमाग बढाउनु छ यहाँ।
मेरो छोरा त्योभन्दा बेसी दिमाग बढाउनु हुँदैन। ठिकै त हो। किन्दाखेरि जहिले पनि बेबी रक किन्नुपर्छ, त्यो तिमीले लगाएको थिएन भने त्यसले रङ यहाँ
साउनीले सोच्दै हुनुहुन्छ। दाजुको गाडी चाहिँ ऊ पर छ, हामी चाहिँ यहाँ बस्दैछौँ। छिटो छिटो ल्याएर आउने। दाइ भाउजू चाहिँ सपिङ सकेर आउँदै हुनुहुन्छ, सपिङ भोलि घर जानेको लागि।
कता अब तल जाने कि बुनुलाई पुऱ्याउने हो?
साथीहरू
के कसको छोरा रोइराख्दैछ अरे दिदीमा
हामी चाहिँ घरतर्फ लागेको।
दिदीहरूको
गुरुजी देख्न पाउनुहुन्न, लास्ट दिन हेरिराख्नु है। अब भोलिदेखि म निस्किँदैन नि साथीहरू। अब कति महिना पछाडि भेट हुन्छ भाउजू हाम्रो?
टुङ्गै छैन।
टुङ्गै छैन हाम्रो, एकछिनमै भेट पनि हुन्छ, एकछिनमा हुँदैन पनि। हामी चाहिँ पारिजात चोक आइपुग्यौँ। हामी चाहिँ जाँदैछौँ साथीहरू ढकल चोकदेखि थोरै बायाँतिर चाहिँ घर आइपुगेको छौँ। दाजु र भाउजूले चाहिँ भारी बोक्नुहुन्छ कि, अनि म चाहिँ भिडियो क्यामेराम्यान। यतिको माया चाहिँ चाहिन्छ साथीहरू,
साथीहरू भन्दा पनि
यतिको माया गर्ने दाजु भाउजू कसको छ? मेरो छ।
अहिले लिएर आउँदैछ।
राई आङदेम्बे उहाँ त उता हुनुहुन्छ उता। क्यामेराम्यान भइसकेको छु साथीहरू म चाहिँ। ला वास्तै गर्दैन त भाउजूलाई त छोराले।
खानु पाइरहेको के वास्ता गर्छ यसले मलाई देखेन भने वास्तै गर्दैन।
एलेक्स, I hate you कि I love you?
एकछिन
यो त एकलौटी भान्जा भएर पनि यस्तो भएको होला हौ।
कोक अरे अस्तिको कार मामाले नकिनेको कोक। यो त घरमा लाने लेखेको।
कहाँदेखि चाहिँ घरमा देखिस्?
यो बुलडक त आम्मामा 220 रुपियाँ हो एउटाको, त्यतिमै 4000 कतिको।
ऊ सुसन आज पनि ऊ बुलडक यता मात्रै दिएको छ, हेर्नु है।
खाँदैन सुशान्तले बिरो
खाँदैन खाँदैन, माइजूले भनेको त मान्दैन।
कोक खाने कोक
साथीहरू आज चाहिँ हाम्रो चाहिँ अन्तिम दिन हो।
त्यो त सबै
जेठी भाउजू, कान्छी भाउजू,
कालो कालो देखिरहेछ। आफू राम्री आयो भने त हुन्छ मान्छेहरूलाई।
बेइज्जत नगर्नु न, राम्री नै छु।
साथीहरू यहाँ सपिङ गरेर आइसक्यौँ। आज 15-20 हजारको सपिङ त भयो होला हौ,
15-20 हजारको मात्रै भएर 20 हजारमा ज्यादाको भएर
त्यति त भयो होला होइन, जुत्ता सुत्ता गरेर हो। अब तपाईँहरूलाई म लुगाहरू देखाउन चाहन्छु साथीहरू। त्यस्तो राम्रो किनेको छैन, तर एलेक्सा बाबाले किन्नु भएको चाहिँ यहाँ छ, मेरो छोरा चाहिँ यहाँ छ। आउ न मम्मीलाई पनि वास्ता गर न हौ, मम्मीले आइया बाबा बाबा छिटो छिटो छिटो। आमामा हेर्नु न लुगाहरू।
एकछिन बाहिर जाउँ त, म ट्राई गर्छु, मलाई ठिक हुन्छ।
सामानहरू चाहिँ साथीहरू यहाँ चाहिँ बोजूलाई किनिदिनु भएको छ एलेक्सको बाबाले चाहिँ। स्वेटर छ अनि के भन्छ त्यसलाई भेस्ट जस्तो, अनि अर्को चाहिँ छ लुङ्गी। यो बोजूलाई। हामी चाहिँ लसमा पनि पसेको थियौँ अनि यो बहिनीले किनेकोहरू हो,
हुन्छ यो।
राम्रो छ। यो पनि बहिनीले किनेकोहरू हो। उमा राखेर उ गर्छु ल साथीहरू, ट्राइपडमा राखेर। बाबा मेरो ट्राइपड ल्याउनु त। अब चाहिँ देखाउँछु ल मजाले। यो अघि देखाइसकेँ। यो लिप बाम चाहिँ मैले किनेको, जाडो गरम जहिले पनि लाउँदा हुन्छ यो बाम त। कस्तो दामी गनाउँछ यस्तो। यो मैले बाबुलाई किनिदिएको थिएँ, यस्तो घरमा पनि पाउँदैछ कि, तर फेरि एउटा किनिराखेको क्या। यो मैले पनि किनेको एउटा स्कार्फ। अह हुँदैन बाहिर, कोही पनि आउँदैन भित्र।
अनि यो चाहिँ म चाहिँ कुर्ताहरू ठिकै छ, कुर्ताहरूसँग लाउँदा
सक्स किनेको बहिनीले, बहिनीको एउटा मेरो एउटा यो चाहिँ।
कुर्ताहरू लाउँदा राम्रो हुन्छ भनेर क्या।
अह अनि पर्स पनि छ एउटा। नगर न, तिमीहरूले मलाई यहाँ देखाउनै दिँदैनौ मजाले। अनि यो जुत्ता छैन हल्ला गरेर केही सुनेनौ। अनि यो चाहिँ मलाई एलेक्सको बाबाले किनिदिनु भएको साथीहरू। म चाहिँ खासै यस्तो जुत्ताहरू चाहिँ किन्दिनँ, तर अब के भन्छ कुर्ताहरूसँग लाउन भनेर किनिदिनु भएको। त्यो फुपूको यो दुई सेट, यो एउटा। म चाहिँ प्रायः हिलहरू खासै लाउँदैन, तर मेरो बुढाले चाहिँ किनिदिइराख्नुहुन्छ। छैन हौ, लिप बाम पो त त्यो त। अहिले यहाँ कहाँ राखिरहेको छु भन्छु यसले म। यो चाहिँ बुढाले किनिदिनु भएको हो। यो पनि म चाहिँ प्रायः यस्तोहरू लाउँदिनँ कि, तर पनि किनिदिएपछि। तिम्रो सामानहरू के थियो?
मेरो सामान सब मेरो हो।
हो त्यहाँ भिडियो गर्दैछु, तिमीले थिचिहाल्यौ।
ल अनि भिडियो छ भन्नु पर्दैन।
अनि यो सेट चाहिँ एउटा मैले लिएको छु,
कफी डेटले फापेन साथीहरू मलाई।
एउटा मलाई, एउटा हाम्रो मम्मीलाई। यो
लिस्यो हजुरको चस्मा।
वाला, यो वाला।
ओइ गीत बजाउनु हुँदैन नि,
अहिले कपिराइट चाहिँ लागोस् अनि त फेरि।
लाग्दैन हजुर लाग्दैन। ऊ दाजुले ल्याइदिएको ज्याकेट कहाँ मेरो जस्तो छ, मेरो राम्रो नि तपाईँहरूको त्यो 1000 रुपियाँको र मेरो कम्पेयर गर्ने हो।
कस्तो राम्रो देखिन्छ। अनि मैले चाहिँ सनस्क्रिन लिएको छु, सनस्क्रिन, यो स्याम्पू, डाक्टर रसेलको सेरम, डाक्टर रसेलकै फेस वास।
हल्ला नगर न माथि काकी।
अनि यहाँ चाहिँ उठ के अरे योहरू खानेकुराहरू
साथीहरू मैले चाहिँ यो लिएको छु, यस्तो मुख धुँदा यसरी लाउने।
हेर न, डाइपर्स,
ल भाउजू मलाई कस्तो राम्रो देख्छ। ए हातमा लाउने पनि हुँदो रहेछ है।
यहाँ हेर्नु, यो तल भरिसक्यो, आइसक्यो फेरि फेरिबाट।
एकछिन हेरिदिनु न, भिडियो बनाउँदै हुनुहुन्छ भाउजू।
यो
हजुर
हजुर ल, यो घरमा बस्दा लाउने। अनि यस्तो रिमुभरहरू त ल्याइरहेको हुन्छ। ए तिम्रो यो पनि होला, यो पनि लिएर जा बेबी रब पनि।
thank you thank you.
अनि सरफ यति होला यहाँ। अरू के छ अझै छ यो चित्रहरू।
के
यो चप्पल चाहिँ मैले आफै किनेको 300मा।
350 होइन र?
यति हो साथीभाइहरू, ल धन्यवाद। हेर्नु साथीहरू, यति बेसी छ सामान, लुगा, नयाँ कपडा, कुनै गिफ्ट, कुनै बुढाले किनेको, कुनै आफै किनेको।
खै तपाईँको जुतीहरू ल्याउनु त, म पनि लगाउँ।
बाफ्रे, खै कता थियो? ऊ यहाँ छ।
जतासुकै होस् नै त ल्याउनु।
मलाई चाहिँ प्रायः यस्तोहरू लाउँदिनँ, तर बुढाले किनिदिएको छ, ठिकै छ। कुर्ताहरू बेसी छ क्या, तर म खासै लाउँदिनँ।
माथि लगेर जाने हो र यो?
मैले रेडिमेड किनेको साथीहरू, मलाई यस्तो मन परेको, मेरो बुढाले किनिदिनु भएको।
मैले सिलाएको पनि छु, तर यो मन पर्यो कि मलाई। कस्तो सस्तो लागेर मैले किनेको होइन, बुढाले सबै किनिदिनु भएको कि। प्रायः चाहिँ अब खासमा चाहिँ मैले नै किन्नु पर्यो भन्ने गएको, तर बुढाले पे गर्नुभयो।
साथीहरू सामान प्याक गर्दा यस्तो ढिलो भयो। अनि हामी चाहिँ अब सुतेको, भोलि घर जानुपर्नेछ।